घटनास्थलमा प्रवेश गरेका, घटनास्थलबाट गइसकेपछि त्यो सामान लगेर अन्यलाई हस्तान्तरण गरेका, ती व्यक्तिहरूलाई लुकाउने, मोटरसाइकल दिने, प्रयोग गर्ने, सामान बेच्ने, सामान लुकाउने लगायतका व्यक्तिहरू यहाँ हुनुहुन्छ। त्यो लगायत हामीले अन्य विषय पनि जोड्यौँ र मुख्य विषय चाहिँ त्यही नै हो र त्यो विषयमा केन्द्रित रहेर हामीले काम गरेको भनेर कार्यालय प्रमुखले भनिसक्नु भएको छ।
हिसाबले पनि हेर्दा 18 देखि 25 वर्षका मान्छे यसमा बढी संलग्न देखिन्छ। युवा पुस्ता नै यो चोरीको घटनामा अलि बढी देखिएको कि भन्ने यसमा देखेका छौँ।
लोकबहादुर ढकाल, सुशील घिमिरे, दिलमाया खाती, इन्द्र घरती मगर।
चोरी अनि त्यस्तै गरेर लागु औषध अनि मल्टिपल थुप्रै अन्य अपराधहरूमा संलग्न, साथसाथै विगतमा हात हतियारसँग पनि संलग्न एकजना व्यक्तिलाई हामीले तत्काल फेरि पक्राउ गरेर उसलाई पनि अहिले हामीले अनुसन्धानको अवस्था छ। प्रकाश विक भन्ने एकजना व्यक्तिलाई पक्राउ गरेको छ। ऊ मल्टिपल थुप्रै अपराधमा संलग्न छ। उसको हामीले धेरै दिनदेखि खोजीमा थियो हाम्रो, र उसलाई पनि पक्राउ गर्दाखेरि यो अनुसन्धानले पनि एउटा के देखिन्छ भन्दाखेरि अपराधमा हाम्रो एउटा सफलता हो भन्ने हामीले बुझेका छौँ। अर्को एउटा सुन चोरीको घटनाहरू यो गीतानगरमा थियो, त्यहाँबाट हामीले सिक्री, सुनको औँठी लगायतका नगद सामानहरू नगद पनि हामीले बरामद गरेका छौँ। र यो घटना पनि मैले यहाँ तपाईँहरूलाई यसमा हामीले डिटेलमा मैले अहिले हामीले तपाईँहरूलाई छ र यो घटना अर्को घटना रहेको छ। अब यसमा के छ, घटनाको विवरण हेर्दै जाँदा 18वटा मुद्दा दर्ता गऱ्यौँ हामीले यो बिचमा चोरीका घटना। मानिस 30जना पक्राउ छ, पुरुष 25, 5 महिला गरेर 30जना व्यक्तिलाई हामीले पक्राउ गरेर अहिले अनुसन्धानको क्रममा रहेको अवस्था चाहिँ देखिन्छ। यसले अहिले पछिल्लो समय यो पक्राउसँगै जाँदा चोरीमा हामीले केही कमी भएको हो कि भन्ने एउटा महसुस पनि यसमा देखिन आउँछ। घटनाका समयलाई पनि हेऱ्यौँ हामीले, त्यो चोरी त भयो, यी सबैसँगको विश्लेषणात्मक हिसाबले घटनालाई हेर्दै जाँदाखेरि अब यो अपराधको सङ्ख्या र घटेका समयहरू हेर्दा विशेष गरेर 12 देखि 1800 बिचको समय चाहिँ अलि बढी घटना घटेको हो कि भन्ने घटनाका प्रकृतिलाई चोरीका घटनाहरू हेर्दाखेरि त्यो चाहिँ अहिले हामीले देखिन्छ। त्यस्तै गरेर बारको आधारमा पनि हेर्दा हामीलाई यो सङ्ख्यात्मक हिसाबले अरू उस्तै उस्तै नै छ सबै बारमा, बिहिबार अलिक कमी देखिने, अरू बारमा बुधबार अलिक बढी देखिन्छ, तर उस्तै उस्तै समतुल्य सबै। र शनिबार चाहिँ चोरी चाहिँ यो बिचमा शनिबार चोरी भएन। अब यसले त्यस्तो चाहिँ अवस्था यो बिचको हामीले यसलाई पनि हेऱ्यौँ। र अभियुक्तको ठेगानाको आधारमा हेर्दा चितवन जिल्लाभित्र बसोबास गर्ने चाहिँ 18जना हुनुहुन्छ, अन्य जिल्लाबाट आएका 10जना र अन्य देशमा पनि भनेको अहिले इन्डियाबाट विशेष गरेर लुकी छिपिएर उहाँबाट पनि चोरी गरेर हामीले उहाँहरूलाई पनि मुद्दा चलाएको हिसाबले गर्दाखेरि यो चोरीमा संलग्न भएका व्यक्ति गर्दा 30जना चाहिँ जिल्लागत हिसाबले हाम्रो 18 छ र अन्य जिल्लाका 10जना र अन्य देशका गर्दा 2जना मान्छेहरू यसरी हामीले राखेका छौँ। र सङ्ख्यात्मक हिसाबले उमेरको हिसाबले पनि हेर्दा 18 देखि 25 वर्षका मान्छे यसमा बढी संलग्न देखिन्छ। युवा पुस्ता नै यो चोरीको घटनामा अलि बढी देखिएको कि भन्ने यसमा देखेका छौँ। हामीले सीसीटीभी फुटेजले हामीलाई सपोर्ट गरेकै छ। अब हामी निकट भविष्यमा पनि महानगरपालिकाले यो महानगर क्षेत्रभित्रका थुप्रै सीसीटीभी अन्य नगरपालिकाहरूले पनि सीसीटीभीमा अलिक जोड दिँदाखेरि त्यसले हामीलाई सपोर्टै भएको पाएका छौँ। हामीले 5वटा र अन्य पत्ता लगाउन सहायता लिएको नलिएको भन्नुभन्दा नि हामीले 5वटा घटना त हामीलाई सीसीटीभीले ठुलो सहयोग गरेको छ। त्यो भएको हुनाले पनि यो सीसीटीभीको हामीले राम्रो प्रयोग भएको देखिन्छ। र मूल्यको हिसाबले अहिले 37,93,115 बराबरको सामान चाहिँ हामीले बरामद गरेर ल्याएको देखिन्छ। यो मूल्यगत र यो नगदसहित गरेर यो पैसाहरू अहिले तल हाम्रो त्यहाँ उसमा राखिएको पनि छ। त्यस्तै गरेर 9जना व्यक्तिहरू चोरीमा पनि संलग्न छ। तिनै मान्छेहरू फेरि के छ भन्दा लागु औषधमा पनि संलग्न छ। यहाँ चोरी र लागु औषध इन्टर रिलेटेड किन भयो भन्दाखेरि त्यही चोरीको सामानले लिएर गएर बेचेर फेरि त्यही पैसाले लागु औषध किनेर खाने एउटा ट्रेन्डले गर्दाखेरि यो लागु औषधकर्ताहरू चाहिँ बढी चोरीमा संलग्न भयो कि भन्ने हाम्रो विश्लेषण छ। यो अवस्था चाहिँ उनीहरूसँग चाहिँ बरामद भएको हिसाबले पनि हामीले भन्यौँ। हामी रेगुलर यो उसमा मोनिटरिङमा छौँ। मैले यसलाई धेरै ब्रिफिङ गरिनँ। हामी चोरी नियन्त्रण गर्न प्रहरीले अहिले 24 घन्टा हामीले एउटा टास्क फोर्स नै अब एउटा सेन्ट्रल अपरेसन नै दिएर गऱ्यौँ भनेपछि अन्य हिसाबका यो अपरेसनहरू पनि हाम्रो छँदैछ। अनि त्यसपछि अब न्यूनीकरण गर्ने कुराहरूमा चाहिँ कतिपय लागु औषध लगायतका कतिपय घटनाका मान्छेहरू हेर्दै जाँदा अलिक दोहोरिएको हो कि रिपिटेडली दोहोरिएको हो कि भन्ने छ। हामीले अन्य संस्थाहरूसँग यिनीहरूलाई अलिक करेक्सन गर्न सकिन्छ कि भन्ने हिसाबले पनि हामीले कुरा गरेका छौँ। अब कहिलेकाहीँ केही जटिलता त आउँछ, तैपनि हामीले यसलाई सजीकरण गरेर लैजानुपर्छ भन्ने छ। र अहिले हामीले यही बिचमा करिब 36वटा चाहिँ हामीलाई मोबाइलहरू हराएका निवेदन पायौँ, तर 26वटा निवेदन मोबाइलहरू आज यो खोजी गरेर आजै उहाँहरूलाई वितरण गर्ने पनि कार्यक्रम छ। तपाईँहरूलाई हामीले 26वटा मोबाईल सम्बन्धित धनीहरूलाई दिने भनेका छौँ र बाँकी चोरीका मोबाइलसहित गरेर 31वटा मोबाईल हाम्रो तल डिस्प्लेमा चोरी भएर लगेको सहित गरेर अरू खुलेको छैन। यिनै अपराधमा संलग्न व्यक्तिहरूसम्म फेला परेका सहित गरेर 31 थान मोबाईल चाहिँ हाम्रो नियन्त्रणमा रहेको पनि मैले यहाँलाई यो जानकारी गराउँछु। लागु औषधमा हामीहरू निर्मम ढङ्गले नै हामीले थुप्रै ठाउँमा लागु औषधकै मान्छेहरू र तिनीहरूसँग भएको अहिले यसो हेर्दै जाँदा अब गाँजा खैरो हिरोइनमा पनि अलिकति मान्छेहरूको लगाव देखिन्छ, त्यसलाई पनि हामीले बरामद गरेको हिसाबले गर्दा 11 ग्राम यो खैरो हिरोइन, अब यो डाइजापाम, फेनाकल, यो नुर्फिनी लगायतका थुप्रै चिजहरूसहितको यो हामीले नियन्त्रण र बरामद गरेका चिजहरूको यहाँ मैले तपाईँहरूलाई देखेँ। र यो अहिले हिजो मात्रै पनि यहाँ केही लागु औषधसहित विशेष गरेर चनौली एरियामा 3जना मान्छेहरू हाम्रो नियन्त्रण भएर अहिले अनुसन्धानमा छ। योबाट बरामद भएका चिजहरू मैले यहाँ तपाईँहरूलाई यसमा छोटो मैले प्रस्तुतिकरणमा देखाएँ मात्रै, यसमा पैसा पनि छ। तर अहिले अर्को यो बिचमा मैले तपाईँहरूलाई भन्नै पर्ने हुन्छ, हामी मोफसलमा बसेर विशेष गरेर यो बाहिर हिजो काठमाडौँमा कतिपय सिआइबी लगायतको उसमा घट्ने घटनाहरू, हाम्रो अपराध महाशाखाले हेर्ने खालका घटनाहरूमा पनि क्रिप्टो करेन्सी भन्दा तपाईँहरूलाई अलि अनौठै लाग्ने हुन्छ। क्रिप्टो करेन्सीमा संलग्न एकजना मान्छेलाई हामीले अहिले मुद्दा चलाएर अनुसन्धान गऱ्यौँ। यसले के देखिन्छ भन्दाखेरि आर्थिक अपराधका जुन अहिलेका नयाँ ट्रेन्डहरू छन् त्यो चाहिँ चितवनमा पनि सुरु भएछ कि भन्ने हिसाबले यो चाहिँ हामीले एकजना मान्छेलाई पक्राउ गरेर अहिले अनुसन्धानको क्रममा हुनुहुन्छ। र अर्को एउटा चाहिँ अनलाइन सट्टेबाजी, यो करिब करिब उहाँको खाताबाटै 1,08,11,013 रुपियाँ चाहिँ ट्रान्जेक्सन देखिन्छ। भनेपछि यो पनि ठुलै मात्रामा यो एउटा सट्टेबाजी भन्ने हुन्छ, यो अनलाइन ग्याम्बलिङ हो। यसलाई चाहिँ हाम्रो टिमले यसलाई पक्राउ गरेर यो अनुसन्धान गरेको छ। यो हिसाबले पनि अब हाम्रो टिम चाहिँ अब यी अपराधका अनुसन्धान गर्न पनि अब सजिलैसँग चितवनमा यी प्रकृतिका घटना, अनलाइन ठगीका घटना, क्रिप्टोसँग रिलेटेड घटनाहरूमा पनि अनुसन्धानमा सहज हुन्छ भन्ने कुराको एउटा उदाहरण हो भनेर मैले यो विषय चाहिँ यहाँहरूलाई मैले राख्न खोजेँ हामीले गरेकोमा। र मैले यति भन्दै हामी धेरै लामो नगरिकन तपाईँहरूलाई अहिले बिचमा भएका घटनाहरू अरू हामी समग्रमा पछि भन्ने नै छौँ।
अपरेसन सेन्टरसँग रिलेटेड भएर पक्राउ परेका अभियुक्तहरू हुन्। सुरुमा घटनास्थलमा प्रवेश गरेका, घटनास्थलबाट गइसकेपछि त्यो सामान लगेर अन्यलाई हस्तान्तरण गरेका, ती व्यक्तिहरूलाई लुकाउने, मोटरसाइकल दिने, प्रयोग गर्ने, सामान बेच्ने, सामान लुकाउने लगायतका व्यक्तिहरू यहाँ हुनुहुन्छ। त्यो लगायत हामीले अन्य विषय पनि जोड्यौँ र मुख्य विषय चाहिँ त्यही नै हो र त्यो विषयमा केन्द्रित रहेर हामीले काम गरेको भनेर कार्यालय प्रमुखले भनिसक्नु भएको छ। यति नै हो, धन्यवाद।
जिल्ला प्रहरी कार्यालय चितवन र मातहत एरियाबाट विभिन्न समयमा हराएका मोबाईल, चोरी गरेका मोबाइलहरू प्रहरीकोमा निवेदन आए पश्चात खोजी आज सम्बन्धित धनीहरूलाई बुझाउने कार्यक्रम रहेको छ, जसमा म यहाँहरूलाई नाम सुनाउन गइरहेको छु। उहाँले आफ्नो आएर मोबाईल लिएर सहयोग गरिदिनु होला। दिवस गुरुङ आउनुहोस् अगाडि। यस जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रविन्द्र खनालज्यूलाई मोबाईल हस्तान्तरण गरिदिनु होला हार्दिक अनुरोध गर्दछु।
पुगेन भने लास्टमा एकचोटि फोटो खिच्ने है। ल अर्को आउनुहोस्।
लोकबहादुर ढकाल, सुशील घिमिरे, दिलमाया खाती, इन्द्र घरती मगर, होइन आउँदैन।
सेकेन्ड बोल्नु त। लोकमाया
लोकबहादुर ढकाल,
लोकबहादुर ढकालको हो, दिलमायाको मोबाईल हेर्नुहोस्।
दिलमाया खाती,
लोकमाया ढकालको
इन्द्र घरती मगर, सुधीर थापा, बुद्धि प्रसाद पौडेल, सृष्टि प्रधान।
अरू सरहरू गरौँ।